पालिका खबर अब विस्तारमा। कुनै पनि सार्वजनिक निकायबाट दिइने सेवा सुविधा, वस्तु तथा सञ्चालन हुने कार्यक्रमको प्रभावकारिता, गुणस्तरीयता, पारदर्शिता र जवाफदेहिता कायम गर्नका लागि प्रयोग गरिने सार्वजनिक सुनुवाई र सामाजिक परीक्षणलाई सामाजिक जवाफदेहिताको महत्त्वपूर्ण औजारको रूपमा लिने गरिन्छ। विशेष गरी स्थानीय तहहरूले यो औजारको अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने कानूनी प्रावधान छ। स्थानीय तह र नागरिकका बीचमा दोहोरो संवाद स्थापित गर्न र त्यस्तो संवादबाट जनतालाई स्थानीय तहको विकासको प्रक्रियामा रचनात्मक प्रतिनिधित्व गराउने काम सार्वजनिक सुनुवाईबाट हुँदै आएको छ। उदयपुरको बेलका नगरपालिकाले पनि यही प्रावधानलाई निरन्तरता दिएर जनतासँग सहभागितामूलक छलफल गरेको छ। पालिका खबरका लागि एक रिपोर्ट।
सार्वजनिक सुनवाईको उद्देश्य नै नागरिकसँग जनप्रतिनिधिले गर्ने अन्तर्क्रिया हो। नागरिकले जनप्रतिनिधिलाई सुझाव दिने र जनप्रतिनिधिले ग्रहण गर्ने थलो नै त्यही हो। कुनै पनि समूह तथा संस्थाको पारदर्शिता र जिम्मेवारीलाई सुदृढ गर्न अपनाइने एउटा सहभागितामूलक प्रक्रिया हो। यही प्रक्रियामा केन्द्रित रहेर उदयपुरको बेलका नगरपालिकाले चालु आर्थिक वर्षको पहिलो चौमासिक अवधिको समीक्षा गरेको छ भने जनसहभागितामा सार्वजनिक सुनवाई समेत सम्पन्न गरेको छ। पहिलो चौमासिक अवधिमा पालिकाले गरेका कामहरू, उपभोक्ता समिति मार्फत गरिने 90वटा योजनाको सम्झौता, बैंक खाता पनि वडाबाटै खोल्ने व्यवस्था, विकास निर्माणका ठेक्का लाग्ने सूचना प्रकाशित, वार्षिक कार्यतालिका अनुसार चौमासिकमा गर्नुपर्ने सबै काम सम्पन्न। यी बाहेक समीक्षा कार्यक्रममा पालिकाको शिक्षा, स्वास्थ्य, कृषि, पशु, महिला, बालबालिका, उद्यम, युवा तथा खेलकुद, पञ्जीकरण, भूमि इकाइ र योजना प्रशासन र आर्थिक प्रशासन शाखाले आफ्नो कार्ययोजना र हालसम्मका कामको प्रगति विवरण प्रस्तुत गरेका छन्। 9वटै वडाका सचिवले वडा मार्फत भएका कामको प्रस्तुति समेत कार्यक्रममा राखेका छन्। पारदर्शिता, उत्तरदायित्व कायम गर्न सञ्चालन गरिने यस किसिमको समीक्षा कार्यक्रमले जनतामा नगरपालिकाले जनताका पक्षमा के कस्ता काम गरिरहेको छ भन्ने कुरा प्रष्ट रूपमा थाहा पाउन मद्दत गर्ने नगरपालिकाको विश्वास छ।
सुशासनका विभिन्न आयामहरूमध्येमा पारदर्शिता पनि एउटा पक्ष हो। पारदर्शिता, उत्तरदायित्व, पूर्वानुमानीयता लगायतका विभिन्न एस्पेक्टहरू हुन्छ। त्योमध्ये सुशासनको एउटा यो आयाम पारदर्शिताको लागि हामीले यो सार्वजनिक सुनवाई आयोजना गरेको हो। हामीले एक वर्षभरि गरेका कामहरू वर्षमा 3 चोटि सार्वजनिक सुनवाई गर्छौँ, जसमध्ये पहिलो सार्वजनिक सुनवाई हाम्रो नगरसभाले तोकिएकै मितिमा मङ्सिर 15, चैत 15 र साउन 15मा हामी गर्छौँ। त्यही अन्तर्गत आज हामी छौँ। हामी वडा कार्यालयको र कार्यालयको समेत पहिले प्रगति समीक्षा गर्छौँ। हामीले विभिन्न समितिहरूबाट समीक्षा गरिसकेका छौँ। आज यहाँ सुनायौँ र यस पछाडि सार्वजनिक सुनवाई सुरु हुन्छ। यो चाहिँ सुशासनको एउटा माध्यम हो।
सार्वजनिक सुनवाईको मुख्य उद्देश्य भनेकै स्थानीय तह र त्यस अन्तर्गतका विषयगत शाखाबाट सम्पादन गरिएका विकास निर्माण योजना तथा विभिन्न कार्यक्रमहरूको बारेमा नागरिकलाई जानकारी गराउनु हो, जहाँ नागरिकले गुनासो समेत राख्ने गर्दछन्। बेलकाले गरेको समीक्षा र सुनवाई कार्यक्रममा नागरिकले बैंकिङ समस्याको गुनासो पोखेका थिए। एउटा मात्र बैंक हुँदा समस्या निम्तने गरेको उनीहरूको भनाइ थियो। त्यसबाहेक विद्युत विस्तार नभएको र सेवाग्राहीले छिटो छरितो सेवा नपाएको समेत असन्तुष्टि जाहेर गरेका थिए, जसलाई समाधान गरेर अघि बढ्ने प्रतिबद्धता पालिकाले जनाएको छ। धेरै स्थानीय तहमा औपचारिकताका लागि मात्रै कार्यक्रम सञ्चालन भइरहँदा बेलकामा भने नागरिकको गुनासो सुन्ने र समाधान गर्ने क्रम पनि चल्ने हुँदा निकै फलदायी हुने गरेको नगर प्रमुखले दावी गरेका छन्।
सुशासनको लागि हामीले 2 लाखभन्दा बढीको चेक चाहिँ स्थानीय जहाँनिर काम हुन्छ त्यहीँ गएर गर्ने, भुक्तानी दिने भनेको थियौँ, त्यो गरिराखेको छौँ। त्यस्तै हामीले चाहिँ यहाँ ब्याङ्कमा खाता खोल्नुको लागि र नगरपालिकामा आएर योजना सम्झौता गर्नको लागि चाहिँ उपभोक्तालाई गाह्रो भयो भन्ने प्रश्न आएको थियो। त्यसैले हामीले अहिले घुम्ती सेवा शिविरहरू सञ्चालन गरेको छौँ र वार्डमै गएर सम्पूर्ण उपभोक्ता समितिसँग एग्रिमेन्ट गर्ने र ब्याङ्कको कर्मचारी पनि लिएर गएर उपभोक्ता समितिको खाता पनि हामीले फिल्डमै अपरेट गरिदिने काम अहिले गरिराखेको छौँ। त्यो र लगभग सबै वार्डमा सकि पनि सक्यौँ यो काम हामीले। र यो पनि हाम्रो के भने फिडब्याकहरू आएको अनुसार चाहिँ हामीले यो गरेको हो।
यसैबीच जनप्रतिनिधिले आगामी दिनमा पालिकालाई सूचना तथा प्रविधि मैत्री बनाउँदै जाने, नजिकबाट सेवा उपलब्ध गराउनेतर्फ जोड दिने प्रतिबद्धता जनाएका छन्। यस्तै उपभोक्ता समितिको कामलाई समयमा सकाउन निगरानी गर्ने समेत नगरपालिकाले जनाएको छ। पक्कै पनि नागरिकको सहभागितामा यसरी गरिने सार्वजनिक सुनवाई महत्त्वपूर्ण मानिन्छ। आर्थिक अनियमितता भए नभएको कुरा जिज्ञासा जनप्रतिनिधिसँग सिधै सोही कार्यक्रममा राख्न सकिन्छ। तर यो व्यवस्थाबारे अझै पनि धेरै जानकार छैनन्, धेरै सहभागी नै हुँदैनन्। यसलाई वृद्धि गर्दै लैजाने दायित्व स्थानीय सरकारकै भएकाले धेरैभन्दा धेरै नागरिकको उपस्थितिमा यो कार्यक्रम सम्पन्न गर्नुपर्ने आवश्यकता छ।